पुरानकोटको स्तूपामा आइपुगेको छु म यतिखेर। यो तपाईँले देखिरहनु भएको छ यो स्तूपा। अझ म नजिक गएर देखाउने प्रयास गर्छु यो स्तूपालाई। आउनुहोस्। यो अन्तत स्तूपा बन्यो। पहिला चाहिँ यसलाई टावर बनाउने भन्ने एउटा निर्णय पनि भएको थियो। टावर बनाउने एउटा हल्ला पनि थियो, तर स्तूपा बन्यो। यो टावरको पनि काम गर्छ। योभन्दा माथि पनि मान्छेहरूले गएर दायाँ बायाँको दृश्यहरू हेर्न सक्छन्। अहिले अलिक चर्को घाम लागिरहेको भएर अलिकति राम्रो देखिरहेको पनि छैन। यो टावर म त्यहीँ माथि गएर पनि म देखाउँछु, आउनुहोस्। यो टावरमा हामी चढ्दैछौँ अहिले। यहाँ चाहिँ एकदम पर्यटकहरू अलिक प्रशस्त मात्रामा आउनुभएको छ। उहाँ चाहिँ नेपाली पर्यटकहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ। ल आउनुहोस्, म तपाईँहरूलाई यो भित्रको दृश्य पनि देखाउने प्रयास गर्छु। यो स्तूपाको यो पहिलो तल्ला हो। पहिलो तल्ला स्तूपाको यो पहिलो तल्लामा चाहिँ खासै दृश्यहरू देखिँदैन। म अर्को तल्लामा तपाईँहरूलाई लैजाँदैछु। यहाँ राम्रो पनि बनाइएको छ यो स्तूपाको यो तल्लाहरू। यसमा विभिन्न दर्शनार्थीहरू पनि आउने क्रम रहेको छ। ठिक छ। यहाँ ठुलो गौतम बुद्धको मूर्ति पनि राखिएको छ। यसको चारैतर्फ रहेको छ। यहाँ नानीहरू फोटो खिच्दै हुनुहुन्छ। यसको चारैतर्फ गौतम बुद्धको फोटो छ। यो स्तूपा हो। यो स्तूपा वरपर धेरै मानिसहरू अहिले आउने क्रम जारी नै छ। आफ्नो तर्फबाट फोटो खिच्ने लगायतका कामहरू पनि गर्दै हुनुहुन्छ उहाँहरूले। स्तूपाबाट देखिने दृश्य पनि हो यो एउटा। यहाँभन्दा माथि चाहिँ जान नमिल्ने रहेछ। यहीँबाट हो सबै देखिने स्थानहरू। यहाँबाट देखिने स्थानहरू भनेको तुर्लुङकोट यहाँबाट पनि देख्न सकिन्छ। त्यसै गरी सिन्धुली, पोखराका विभिन्न स्थानहरू यो ठाउँबाट देख्न सकिन्छ। स्तूपाबाट देखिने एउटा बेसी सहरको सिन पनि हो यो। यहाँ धेरै तल बेसी सहर देखिएको छ। तपाईँहरूले यो अलिक टाढा भएको हुनाले त्यति साह्रो देख्न सकिँदैन, तैपनि एउटा अनुमान लगाउन सकिन्छ यहाँनिर छ भन्ने बारेमा चाहिँ। मनमोहक बनाइएको छ यो स्थानलाई पनि, एकदम मनमोहक छ। यो वालबाट धेरै अग्लो छ यो वाल पनि। यो वालमा बसेर धेरै ठाउँहरू यहाँबाट हेर्न सकिन्छ। यहाँ क्यान्टिन पनि बनाइएको छ। यहाँ विभिन्न व्यक्तिहरूले पिकनिक खाने लगायतका विषयहरू पनि रहन्छन् यी ठाउँहरूमा चाहिँ। यहाँहरूलाई मैले धेरै यो ठाउँहरू त देखाएँ, तर स्तूपा कति मूल्यमा बन्यो भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो स्तूपा गण्डकी प्रदेश सरकारको 4 करोड रुपियाँमा बनेको छ। यसमा केही लगानी बेसी सहर नगरपालिकाको पनि रहेको छ। ठ्याक्कै चाहिँ मलाई पनि थाहा भएन, लगभग लगभग 4 करोडभन्दा अलिकति बढी रकममा यो स्तूपा निर्माण भएको हो। यसमा आउने व्यक्तिहरू, घुम्न आउने व्यक्तिहरू असाध्यै धेरैजना छन्। यहाँ आन्तरिक पर्यटकहरू यो स्तूपा हेरेर रमाउने गर्दछन्। धेरै मानिसहरू यो स्तूपाको उद्घाटन भइसकेको छैन, उद्घाटन नहुँदै मानिसहरू यो स्थानमा आउने गर्छन्। रमाइलो छ यो ठाउँबाट धेरै दृश्यहरू, पर्यटकीय स्थलहरू पनि देख्न सकिन्छ। त्यसले गर्दा पनि यहाँ धेरै मानिसहरूको ओहोर दोहोर पनि हुने गर्छ। केही दिन महिनापछि चाहिँ यो स्तूपाको उद्घाटन हुन्छ भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। हस् त हामीले मैले यो कति देखाउन सकेँ यहाँहरूलाई। यो भिडियो हेरिसकेपछि यहाँहरूले कमेन्ट गरिदिनु होला, त्यही अपेक्षा गर्न चाहन्छु। हस् त, यहाँहरू भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हस् त, नमस्ते।